टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
ए छिटो उठ्यो उठ्यो, तान्यो तान्यो। आजको यो कार्यक्रममा मैले चाहिँ तपाईँलाई देखाउन खोजेको विभिन्न कार्यक्रम हुँदा हुँदै अहिले चाहिँ महिला छेलो है हजुर, महिला छेलोको कसले जित्छ कसले हार्छ भन्ने कुरा मैले तपाईँलाई देखाउँदैछु।
584।
यो हाम्रो गाउँतिरको यो रमाइलो कार्यक्रम, यो स्कुलको महोत्सव, वार्षिक महोत्सव र नवनिर्मित भवनको समुद्घाटनमा तपाईँहरूलाई देखाउँदै गर्दा हाम्रो गाउँको चेलीहरू कतिको तगडा छन् भनेर चाहिँ यहाँ आफ्नो तागतलाई चाहिँ प्रदर्शन गर्दैछन् है हजुर। र विभिन्न कार्यक्रम भएको थियो, मैले तपाईँलाई सानो सानो क्लिप देखाएको छु। र अहिले चाहिँ हाम्रो गाउँको यी दादाहरू आजकल त महिला अधिकार बढी प्लस यस्तो छेलो खेल्नेहरूसँग को सक्छ हजुर।
995 गीता विकेले सबभन्दा हाइएस्ट हान्नुभएको छ पहिलो एटममा। त्यो पोइन्टभन्दा उता हान्नुभयो भने हामीले तपाईँहरूको नाप्छौँ, त्योभन्दा यता हान्नुभयो भने हामीले तपाईँहरूको नाप्दैनौँ। र फेरि नाप्ने पोइन्ट पनि हामीले यहाँ बनाएका छौँ। तपाईँहरूको चाहिँ यो पोइन्टबाट गरिन्छ, तपाईँहरूले यसमा फलो गरिदिनु होला। र तपाईँहरूले चाहिँ त्यो 995 भन्दा उता हान्नुभयो भने बल्ल मात्रै हामीले तपाईँहरूको चाहिँ नाप।
एहे लाइन कटाउने होला, पुरुषलाई मात्रै थर्काउने, छेलामा नि जित। एहे एहे कहाँ पुग्यो? जा आयो गयो गयो आयो भएन पो, के भयो?
फल उहाँको यहाँ रिता विक परियार,
फल भयो। गाउँघरमा यो रमाइलो हजुर। गाउँघरमा कहिले पनि काहीँ चाहिँ यस्तो चाहिँ कार्यक्रममा म सहभागी भएको छु।
रिता विक परियार।
तपाईँहरूलाई चाहिँ मेलाको सँगसँगै आज हाम्रै गाउँको
यस लगत्तै हामीले चाहिँ हाम्रो छेलो हान्ने प्रतियोगिता सुरु गर्नेछौँ। तपाईँहरू तयारको साथ बस्नुहोला। त्यसपछि यो कार्यक्रम हाम्रो चाहिँ डोरी तान्ने हुनेछ।
ए आमा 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 गयो गाँठे हेर। ए कति भयो?
1090
10.90। आमा आमा आमा
1090।
सबभन्दा
उहाँको फल भएको छ
तलै खस्यो।
11.2, 11 मिटर 2 सेन्टिमिटर। दौमाया पुन,
हजुर लास्ट हो भुइँक्यो।
दौमाया पुन।
आयो बा आयो आयो आमा आमा आमा
अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी।
ए ए आयो बा। र गाउँघरमा यस्तै हजुर, कहिलेकाहीँ मेला महोत्सव, कहिले चाहिँ गाउँघरको यो हाम्रो रीतिरिवाज र यस्तै त्यही खालको भिडियोहरू बनाउन मलाई खुसी लाग्छ हजुर।
अब चाहिँ हामीले तेस्रो राउन्डको लागि चाहिँ हाम्रो तेस्रो पटक छ। तेस्रो पटकको लागि तेस्रो पटकको पहिलो एटममा लुइसा त्रिजा।
र पक्कै पनि मैले जो भिडियो बनाउँदा मेरो कमजोरी हुनसक्छ, म त्यसमा चाहिँ माफी चाहँदै आजको यो कार्यक्रम कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइनु।
त्यसो भएर तपाईँको अन्तिम हो यो।
तपाईँलाई देखाउँदै गर्दा अहिले चाहिँ यहाँ चाहिँ रसी तान्ने खेल हुँदैछ हजुर, महिला हो है। यहाँ चाहिँ 3 टिम रहेको छ, ए र बी सी टिम। र तपाईँलाई देखाउन गइरहेको छु, जाउँ त्यतातिर। यो लाइन बिचको लाइन भयो, यहाँबाट क्रस गरेपछि यताको हार स्वीकार हुनेछ र त्यो पल्लो लाइनको बाट उताको यता आएपछि त्यसको हार स्वीकार गर्नु नै पर्नेछ। र यता 5जना, यता चाहिँ 5जना है हजुर। ए 3 टिम भएको थियो र अहिले चाहिँ ए र बी सी टिममा 2 टिम 5-5जना अनार। उहाँहरूलाई चाहिँ यसको नियम बताउँदै हुनुहुन्छ। र अहिले चाहिँ यताको टिम 5जना, यहाँ यताको चाहिँ मिश्रा टिम
बेसर फ्री हुनुहुन्छ तपाईँहरूको। त्यो बेसर जित्नुभयो भने
र बिच लाइन अरू चाहिँ अलिक पछाडि हट्दियो हुन्थ्यो गाँठे, यो सबै घुचुघुचु भयो क्या।
तान्न सक्नुभयो भने
इम्पायर बसेर बाँकी यता छोडिदिनु। अहिले चाहिँ ए र सी टिम उठ्यो उठ्यो उठ्यो, ए ए गामटोल हेर त, बा हेर्दा त खाइ लाग्दो छन् यो टिमले जित्छ के हो, खाइ लाग्दो छन्। ओहे ओहे ए छिटो उठ्यो उठ्यो, तान्यो तान्यो, ए यता टिमले जितेको छन् भने मिश्रा टिमले मान्छे पनि खाइ लाग्दो गाँठे उतातिर रमाइलो छ खेल।
तिमीले साला अन्तरमा राख, त्यो पेट छिन्ला भनेर डर लाग्यो। यहाँ अगाडि बस त।
अलिकति छोडिदिनु यता, यहाँ पनि खतरा टिम छ यी, अलि भारो नखाएको छन् कोही त। इम्पायर यता बिचको लाइन, यो लाइनबाट यहाँ क्रस गरेपछि स्वत हार हुनेछ। र अहिले यो खेल रमाइलो खेल नार्चेङको प्रभावको 63 वर्ष वार्षिक उत्सवमा यताको टिमले जितेको छ भने यताको टिमले कोसिस गर्नुपर्ने।
अहिले गीत म्युजिक लगाइदिनु पर्यो।
ल रेडी, एकदम रङ गरिदियो यार म। अब चाहिँ खेलको फेरि फाइनल खेल, यो चाहिँ एकदम भयङ्कर खेल हो। र अहिले चाहिँ नार्चेङको महिलाहरूको कति पावर छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। अब कुनको कति यो फाइनल खेल हो हजुर। सुन्दर माथि नीलगिरी हिमाल, त्यसको हाम्रो जरामा हाम्रो गाउँ, हाम्रो गाउँको
महिला दिदीबहिनीहरू हुनुहुन्छ
यो चाहिँ महिलाको फाइनल खेल।
शान्ति रञ्जन र सरिता चौधरी। छिटोभन्दा छिटो प्राङ्गणमा प्रवेश गरिदिनु हार्दिक अनुरोध गर्दछु।
र यसै गरी राम्रो यो पर्भा माविको यो वार्षिक उत्सव र नवनिर्मित भवनको समुद्घाटनको कार्यक्रममा आज म तपाईँलाई यस्तो खेल देखाउँदैछु कि महिलाहरूको दादागिरी है यहाँ चल्दैछ। यहाँ रसीमा महिलाको दादागिरी। ए यस्तो छ नि, आया बा उतापट्टिको कस्तो छन्, पहिला नि जितिसकेको खेल टिम यो। र यो चाहिँ यो लाइन क्रस गर्यो भने स्वत हार। ल अब है, ल खतरा छ हजुर खेल त।
डोरी समात्नुहोस्, तपाईँहरूले डोरी समात्नुहोस् पहिला।
दुवैतर्फ हनुमान महिलाहरू छन्, ताकत मौरी खाएको।
हुटिङ है, ल ल हुटिङका साथ हाम्रो गेम सिटी बजेपछि गेम सुरु हुनेछ।
ल है, ओहे कस्तो के त भयो? ए यता खच्चर मान्छे है, खच्चर मान्छे, कम्पिटिसन भएको छ, कम्पिटिसन के भयो? ए यताको टिमले जितेको भन्ने कुरा भयो। अहिले चाहिँ यो टिमले जितेको छन्। अहिले यी अब कोसिस गर्नुपर्ने टिम यताको टिम। बाबु यहाँ त कति मात्रै अब यस्तो तगडा भएर पो म पुरुषहरूलाई एकदम हेप्ने रहेछ नि त, तक्रा तक्रा महिलाहरू यहाँ त। ए
रातो डोरी उता गयो भने त उता जित्छ नि त। यो डोरी यता आयो भने त
यताको जितेको टिम यस्तो यहाँ चाहिँ खतरा खेलाडीहरू छन्। अहिले ल फाइनलमा चाहिँ ल आयो रसी, ल पाँच पाँचजनाको टिम।
अलि उता यस्तो झुकिएर होइन।
ए कोचहरू छन् यहाँ।
ल
मिस्ताराको टिमले त्यो कोसिस गर्छ, तान्यो सुनिन्छ, तान्यो, ओइ अयब्बा तान्यो तान्यो, ओइ कम्पिटिसन कम्पिटिसन।
फाइनल हाम्रो विस्ताराको टिमले फाइनलमा आफ्नो जित निकालिसक्नु भएको छ। त्यसै गरी अबको पालो हाम्रो पुरुष दाजुभाइहरूको जुन नरतान्ने बाँकी छ, निकै नै रमाइलो खेल।
यसरी जिते यो टिमले। अहिले मिस्तारा टोलको टिमले जितेको छ है हजुर।